निर्मलाको हत्यारा केही दिनमा पत्ता लगाउने स्टन्ट हो कि साँच्चिकै? निर्मला पन्तको हत्यारा अब महिनामा होइन, दिनमा पत्ता लाग्नेछ। निर्मला पन्तको हत्यारा अब 20 दिनभित्रै पत्ता लागिसक्नेछ। केही दिनदेखि विभिन्न मिडियामा यस्ता समाचारहरू पढ्न पाइरहेका छौँ। घटनाको झण्डै 3 वर्षमा प्रहरीले दर्जनौँ पटक यस्ता वाचाहरु गरिसकेको छ। ती वाचाहरु खालि स्टन्ट मात्रै पुष्टि भइसकेको यथार्थ हामी सामु छ। के यसपटक साँच्चै नै निर्मलाको हत्यारा पत्ता लगाउनेतर्फ प्रहरी अघि बढेको हो त? के भागरथी घटनामा पाएको सफलताबाट हौसिएर प्रहरी नेतृत्वले अब निर्मलाको घटना पनि सल्टाउने प्रयास थालेको हो? निर्मला प्रकरणबारे 30 अङ्कको हुकिल निर्मला सिरिज लेख्ने क्रममा 29औं अङ्कमा हामीले लेखेका थियौँ, कानुनको कठघरामा उभ्याउन होइन, चोख्याउन सघाइरहेको छ डिएनए रिपोर्ट। डिएनए प्रोफाइलिङबाट बलात्कारको केसमा अपराधी खोजिएको घटना निर्मलाको पहिलो थिएन। ललितपुरको गोदामचौरमा 21 वर्षकी एक युवतीलाई 2074 साल मङ्सिरमा जबरजस्ती गरियो। यो घटनामा निर्मला जसरी ती युवतीलाई मार्न खोजिएको थियो, तर उनी बाँचिन्। उनैले आफूमाथि जबरजस्ती गर्नेको पहिचान गरिन्, तर डिएनए मिलिदिएन। केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले दिएको रिपोर्टमा रघु, पवन र विशाल ध्वज अपराधी हुन नसक्ने ठहर गरिएको थियो। रिपोर्टमा रमिलाको भेजिनल स्वाबमा भेटिएको वीर्यका सम्भावित कन्ट्रिब्युटर उनीहरू नभएको उल्लेख थियो, तर अदालतले त्यसलाई स्वीकार गरेन। कत्रो विडम्बना, विज्ञानलाई समेत अस्वीकार गर्नुपर्ने अवस्था। खासमा यो प्रहरी ल्याबलाई अदालतले विश्वास नगरेको उदाहरण थियो। यस्तो घटनापछि प्रहरीले आफ्नो ल्याबलाई विश्वसनीय बनाउने उपायको खोजी गर्नुपर्ने थियो। यो अङ्क लेखिसकेपछि फेरि एउटा अर्को घटना भयो। 2076 को तिहारमा देउसी खेल्न बोलाएर जबरजस्ती गरेको भन्दै एक युवतीले अनेरा सोबिउका पूर्व केन्द्रीय सदस्य इन्द्रहाङ राई विरुद्ध उजुरी दिइन्। यो केसको पनि फरेन्सिक जाँच प्रहरीकै ल्याबमा भयो, तर यसपटक एपी टेस्टमा वीर्य नै नभेटिएको प्रतिवेदन दियो ल्याबले। तर पनि अदालतले त्यसलाई मानेन, राईलाई पूर्वपक्षका लागि थुनामै पठाइदियो। प्रहरीले फेरि पनि आफ्नो ल्याबको विश्वसनीयतामा उठेको शङ्काको समाधान गरेन, गर्न चाहेन। प्रहरी नेतृत्व सर्वसाधारण र मिडियाले समेत नबुझेको र नखोजेको कुरा के थियो भने प्रहरीको ल्याबले 7 वर्ष अघि सन् 2014 मार्चमा डिएनए परीक्षण सुरु गरेदेखि अहिलेसम्म नेपालमा बलात्कार र बलात्कारपछि हत्याको कुनै पनि मुद्दामा डिएनए मिलेर अपराधी जेल गएको रेकर्ड छैन। तर यो पटक भने अचम्मै भयो। भागरथी भट्टको घटनामा पक्राउ परेका किशोरसित डिएनए मिलेको घोषणा प्रहरीले गर्यो। प्रहरीले दिएको जानकारी यति हो, डिएनए मिल्यो। मिडियाले पनि प्रहरीले दिएकै जानकारी अनुसार त्यति मात्रै लेखेका हुन्। के मिलेको हो न प्रहरीले बताएको छ न मिडियाले खोजेको छ। मिडिया त प्रहरीले हुँदै नभएको नगरपालिकाको नाम राखेर न्युज दिँदा पनि पत्याएर जस्ताको त्यस्तै छाप्ने नपर्यो। एपी टेस्टमा वीर्य मात्र भेटिएको हो कि अटोजोमल मिलेको हो कि वाइएसटिआर मिलेको हो कि वाइएसटिआरका कतिवटा अङ्क मात्र मिलेको हो कि केही पनि बताइएको छैन। मिल्यो भन्यो, पुग्यो। भागरथीको केसमा अदालतमा प्रहरीले अनुसन्धान सकाएर प्रस्तावित राय प्रतिवेदनसहित मुद्दा सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ अनि सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गरिसकेको छ। तर स्थानीय पत्रकारहरूलाई मिल्दैन भन्दै अभियोग पत्र समेत हेर्न नदिइएको त्यहाँका स्थानीय संवाददाताहरूले मलाई बताएका छन्। के आधारमा के अभियोग लगाएका छन् नै नहेरी समाचार चाहिँ कसरी आएका छन्? भागरथी प्रकरणमा नातेदार एक किशोरलाई प्रहरीले अभियुक्तका रूपमा सार्वजनिक गर्नु अघि नै डीआईजी उत्तम दाईले पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि हत्या गरेको देखिएको बीबीसी नेपालीलाई बताएका थिए। तर पोस्टमार्टम रिपोर्टमा बलात्कार भएको नभएको, हत्या भएको नभएको देखिँदैन। पोस्टमार्टम रिपोर्टमा त घाउचोटको अवस्था र मृत्युको कारण देखिन्छ। बलात्कार भएको नभएको त भेजिनल स्वाबमा वीर्य भेटिएको नभेटिएको, एपी टेस्ट वा डिएनएमा वाइएसटिआर भेटिएपछि मात्र थाहा हुने हो। किशोरलाई सार्वजनिक गर्दाको पत्रकार सम्मेलनमा उनै उत्तम दाईले आरोपितले बलात्कार भने नगरेको बयान दिएको सङ्केत गरेका थिए। प्रहरीले दिएको स्टोरी पनि म्याच भएको जस्तो लागिरहेको थिएन। भिरबाट धकेलेर खसालेको अनि घाइतेलाई जबरजस्ती गर्न खोजेको, पाइन्ट फुकालेपछि रगत देखेर त्यत्तिकै छाडेको, घाँटी थिचेर हत्या गरेको।
पत्रकार सम्मेलन गर्न आफै उपस्थित भएका सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी उत्तम सुवेदीले त्यतिबेला हामीले डीएनए परीक्षण गर्न पनि पठाएका छौँ, त्यसको रिपोर्ट पनि आउन बाँकी छ भन्ने बारे केही पनि बताएका थिएनन्। कार्की थरका एक सरकारी व्यक्तिप्रति उठिरहेको शङ्काका बीच आरोपित किशोरले बाउकै अगाडि मैले नै गरेको हुँ भनेर बयान दिएको भनेपछि नाना भाँतीका हल्लाहरू त्यसै सेलाए। प्रहरीले अनुसन्धान सकाएर मुद्दा बुझायो। सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गर्यो। किशोर सुधार गृहमा पुगे। घटनामा ट्विस्ट त्यतिबेला आयो जतिबेला किशोर र उनका काकाबीचको फोन संवादको अडियो सार्वजनिक भयो। त्यसमा किशोरले आफूले घटना नगराएको र जबरजस्ती बयान दिन लगाएको कुरा थियो। पछि बाउसितको पनि संवाद सोसल मिडिया मार्फत सार्वजनिक भयो। यही फण्डाका बीच अर्को ट्विस्ट आयो प्रहरीबाट। भनियो भागरथीको भेजिनल स्वाब र किशोरको डीएनए मिल्यो। अनुसन्धान सकाएर मुद्दा बुझाउँदासम्म वास्ता नगरिएको डीएनए अडियो सार्वजनिक भएपछि अचानक किन आयो? प्रश्नको जवाफ खोज्न मिडिया लागेन। आफ्नै ल्याबमा किन गर्छ प्रहरीले परीक्षण? मिडियाहरूले डीएनए राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा परीक्षण गरिएको भनेर समाचार लेखे। उदाहरण ई कागज, इमेज खबर, सेतोपाटी लगायतका मिडियामा तपाईँले हेर्न सक्नुहुन्छ। तर त्यो गलत थियो। विज्ञान मन्त्रालय मातहत खुमलटारमा रहेको यो स्वतन्त्र ल्याब हो भने परीक्षण पुलिसको सामाखुसी स्थित ल्याबमा गरिएको थियो। खुमलटार ल्याब निकटले माइसंसारलाई दिएको जानकारी अनुसार यसपटक डीएनएलाई कसरी विश्वासिलो गराउने भन्ने बारे केही विज्ञसित सल्लाह पनि नभएको होइन। प्रहरीले खुमलटार र आफ्नै ल्याब दुवै ठाउँमा संयुक्त परीक्षण गर्ने कुरा पनि भएको थियो। तर पछि कुन्नी किन हो प्रहरीको ल्याबमा मात्र परीक्षण गरियो। खुमलटारमा गर्दा विश्वासिलो हुने अर्को एउटा कारण के पनि छ भने प्रहरीको ल्याब भन्दा त्यो ल्याब अनुभवी मात्र होइन, अत्याधुनिक पनि छ। प्रहरीले 16वटा जेनेटिक लोकस मार्कर भएको किट प्रयोग गर्छ भने खुमलटारले 27वटा मार्करयुक्त अत्याधुनिक किट। जति बढीवटा मार्कर भएको प्रयोग गर्यो उति विश्वसनीय मानिन्छ। अमेरिकाको एफबीआईले पनि सन् 2017 को जनवरी 1 देखि कम्तीमा 20वटा हुनुपर्ने गाइडलाइन्स बनाएको छ। यसबाहेक प्रहरीले भनेको मुद्दाको एक पक्ष पनि हो। त्यसैले फरेन्सिक जाँचको काम प्रहरी बाहेक अर्को त्यसैका लागि डेडिकेटेड निकायलाई नै दिँदा झन विश्वास बढ्नुपर्ने हो। यो ब्लग तयार पार्ने क्रममा भागरथी प्रकरणमा डीएनए म्याच भएको बारे केही विज्ञहरूलाई सोद्धा उनीहरूको प्रतिक्रियामा विश्वासको सङ्कट थियो। कारण विभिन्न थिए। एक, यस्तै अन्य मुद्दामा देखिएका नतिजाहरू। दुई, ल्याबको प्राविधिक क्षमता र दक्षता र अनुभवको कमी। किशोरलाई पक्रनु अघि नै प्रहरीले भागरथीको भेजिनल स्वाब परीक्षणका लागि पठाइसकेको थियो, तर त्यसमा वीर्य भेटिएको कि भेटिएन, भेटिएको भए त्यसको डीएनए प्रोफाइल तयार भयो कि भएन भन्ने बारे कुनै जानकारी नै दिइएन। अकस्मात अडियो विवाद आएपछि डीएनए मिल्यो भनियो। मिल्यो त मिल्यो, के मिल्यो? निर्मलाको भेजिनल स्वाबमा भेटिएको वाइडिएनए को 16वटा जेनेटिक लोकस मार्कर मध्ये 9वटा अङ्क दिलीप सिंह विष्टको डीएनएसित मिलेको थियो। त्यसरी त्यति मिलेर त भएन। निर्मलाको घटनाबाट सबैले धेरै पाठ सिके। मिडियाले पनि पहिले जस्तो हल्लाका आधारमा रेलाई समाचार बनाइदिएन। राजनीतिले पनि साथ दियो। त्यता चुनाव जित्नेहरू ओली पक्षकै एमाले रहेछन्। प्रहरी पनि संवेदनशील देखियो, तर अति धेरै संवेदनशील पो भएको हो कि? प्रहरीले कुनै पनि घटनाको अनुसन्धान गर्दा भएको प्रमाणलाई पो सङ्कलन गर्ने हो। पब्लिकले विश्वास गरिदियोस् भनेर प्रमाण आफै बनाई हिँड्ने त होइन नि। कुकुर ल्याएर धुइँपत्ताल सबै खोज्दा पनि फेला नपरेको भागरथीको घडी किशोरले भनेर झाडीमा फेला परेको भन्ने स्टोरी अरू सामान्य व्यक्तिलाई सामान्य लाग्ला, अलि लजिकल्ली सोच्नेलाई लाग्दैन। तर कानुनले त मानिहाल्छ, किनभने स्थानीय तहका पदाधिकारी राखेर घडी भेटिएकै हो भनेर मुचुल्का गरिएको छ। कानुनले प्रमाण देख्ने हो। धन्न निर्मलाको केसमा खल्तीलाई जस्तो यो घडीको इस्यु कसैले उठाइदिएन। भागरथीको घटनामा निर्मलाको घटनामा जस्तो विस्तृत नबुझेको हुनाले प्रहरीको अनुसन्धानले आरोपित देखाएको किशोरको बारेमा केही बढी थाहा छैन। उनलाई दोषी हो कि होइन भनेर अदालतले ठहर गरिहाल्छ। सबै घटनामा सीसीटीभी फुटेज वा आँखाले देख्ने प्रत्यक्षदर्शी हुँदैनन्, त्यो भन्दैमा अपराधी निर्दोष हुँदैन। अरू विभिन्न परिस्थितिजन्य प्रमाणहरू पनि हुन्छन्, त्यसले पनि अपराधीलाई इङ्गित गरिरहेको हुन्छ। प्रहरीलाई उही केटोले अपराध गरेको हो भन्ने लागेर कुलु भेटेरै यसो गरेको होला। तर त्यसो हो भने डनलाई समातेर ब्राउन सुगरसहित फेला परेको भने जस्तो गरी यो घटनामा पनि प्रमाण बनाउन आवश्यक थियो र काका र बाउको एउटा अडियो सार्वजनिक हुँदैमा हस्याङ फस्याङ गर्दै डीएनए मिलेको फुक्न जरुरी थियो। प्रहरीको ल्याबबाट पहिलो पटक कुनै अभियुक्तको डीएनए मिल्नु त खुसीको कुरा हो, विज्ञानको जित हो। तर यो हामीलाई थाहा छ, राज्य लाग्यो भने त जे पनि गर्न सकिन्छ।
ठ्याक्कै प्रमाणै नभएर हो, नत्र प्रहरीको ल्याबको कस्ता कस्ता अनियमितताका कुरा ठोकिन आइपुगेका छन्। पहिल्यै भागरथीको भेजिनल स्वाबबाट डिएनए प्रोफाइलिङ भइसकेको अवस्थामा कसैको दुई थोपा मिसायो भने पनि त डिएनए मिल्छ भन्ने सम्मका आशंका कसैले गर्नु दुर्भाग्य हो। हतार हतार डिएनए मिलेको घोषणा गर्दा अब भविष्यमा प्रहरीलाई यस्ता घटनामा डिएनए नै मिलाउनु पर्ने जरुरी हुने अवस्था आउन सक्छ भन्नेतर्फ पनि प्रहरी नेतृत्वले ध्यान दिनुपर्ने हो। निर्मला प्रकरण के हुँदैछ? 20 दिनभित्र निर्मलाको हत्यारा सार्वजनिक गर्नेछौँ भन्ने खबर पढ्न पाउँदा खुसी लाग्यो, तर शङ्का पनि त्यत्तिकै लाग्यो। यो केस भागरथीको जति सरल छैन। यसलाई पहिले नेता, प्रहरी नेतृत्व र मिडियाले गिजोल्नु गिजोलिसकेका छन्। तत्कालीन आइजी सर्वेन्द्र खनालले प्रदीप रावल र विशाल चौधरीलाई झण्डै अपराधी बनाउन लागिसकेका थिए। त्यतिबेला मिडियामा उनीहरूले अपराध स्वीकारेको भन्दै समाचारहरू समेत लेखाइएको थियो। जसरी भागरथी केसमा किशोरले बाउकै अगाडि अपराध स्वीकारेको भनियो, त्यही शैलीमा विशालले पनि बाउकै अगाडि अपराध स्वीकारेका थिए। तर पछि दबावमा उनीहरूको मुखबाट सकार्न लगाइएको भन्ने सार्वजनिक भयो। ती दुवै घटनाको दिन प्रहरीकोमा कुखुरा चोरेको काण्डमा थुनामा रहेको भन्ने कुरा समेत आयो। भागरथी प्रकरणमा त अभियुक्तले अपराध स्वीकारेको मात्र भनियो, भिडियो आएको थिएन। तर निर्मला प्रकरणमा त दिलीप सिंह विष्टले अपराध स्वीकारेको भिडियो नै बाहिर आयो। तर पागल हो, केटीहरूलाई आँखा जुधाएर पनि हेर्दैन, गौतम बुद्ध जस्तो हो भनेर भ्रम छरियो। जबकि महेन्द्रनगरमा गएर उसित कुरा गर्दा त्यसमा उसले यौन आशयका कुराहरू प्रशस्त गरेको थियो। तर पछि डिएनए नमिलेपछि हाजिर जमानीमा उसलाई छाडियो। मुद्दा अदालत नै नपुगिकन हाजिर जमानीमा उसलाई छाडियो। पछि सर्वेन्द्र खनाल आइजी हुँदा नै गृहमन्त्री स्तरीय निर्णयबाट एउटा विज्ञ समिति गठन गरिएको थियो। त्यसमा यी तीनवटा बुँदा महत्त्वपूर्ण छन्। पीडितबाट सङ्कलित भेजिनल स्वाबमा वीर्य भएको बारे प्रयोगशालाबाट प्राप्त जानकारीबाट भेरिफाई गर्न सकिएन। भेजिनल स्वाबमा भनिएको मेल कम्पोनेन्ट डिएनए वीर्यको हो भन्न सकिएन। नकारात्मक नतिजा निस्केको अवस्थामा डिएनए मार्कर कम्ती सङ्ख्याको भए पनि फरक नपर्ने, तर सकारात्मक नतिजा आएको अवस्थामा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्दछ। यसरी विज्ञ समितिले डिएनएमा वीर्य भएकोमा नै शङ्का गरिसकेको अवस्थामा दिलीपलाई पुनः अनुसन्धान गरी कानुनी दायरामा ल्याउन सक्ने सम्भावना थियो। तर एकपटक उसलाई पक्रेर त्यत्रो ठूलो आन्दोलन मचिसकेको र त्यसका कारक तथा अदालतले यही केसमा परेको अदालतको मानहानि मुद्दामा तुच्छ सजाय भोगिसकेका पत्रकार खेम भण्डारीबाट थर्कमान पुलिसले अहिलेसम्म उसलाई सोधपुछ समेत गर्ने हिम्मतै गरेन, जबकि निर्मलाकी आमा दुर्गादेवीले समेत उनी विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। के अब प्रहरीले पुनः दिलीप विरुद्ध थप प्रमाण सङ्कलन गरी अदालत पुर्याउने हिम्मत गरेको हो त, वा अरू कुनै नयाँ पात्र? अन्य कुनै पात्र भइदिएको भए यो 32 महिनाको बीचमा देखा परिसक्ने थियो, किनभने अहिलेसम्म सबै कोणबाट अनुसन्धान भइसकेको हुनुपर्ने हो। दिलीपको विषयमा पहिले यसले गर्नै सक्दैन भनेर जुन हल्ला मचाइयो त्यो गलत साबित भइसक्यो। अब उसले पनि गर्न सक्छ भनेर उसलाई पनि शङ्काको घेरामा राखेर अनुसन्धान अघि बढाउन सकिन्थ्यो। उसले अपराध स्वीकारेको र उसले भनेको स्टोरी घटनासँग मेल खाएको, उसको चरित्र पनि त्यस्तो घटना घटाउन सक्ने भएको, आफ्नै भिनाजु मारेर जेल सजाय भोगिसकेकाले आपराधिक पृष्ठभूमि भएको र घटनाको समयमा घटनास्थल आसपासमा उसलाई देख्ने साक्षी समेत भएको अवश्य छ। यति हुँदा पनि उसलाई कसैको डरमा अभियुक्त मान्नै नसकिने हो भने अब अर्को नयाँ पात्रको हकमा त पक्कै योभन्दा बढी प्रमाण पेश गर्नु पर्ला। अब कुनै प्रत्यक्ष प्रमाण वा भनौँ भौतिक प्रमाण त घटनास्थलमा फेला परेको अवस्था छैन भनेपछि प्रहरीले अब नयाँ प्रमाण बनाउने पनि कुरा आएन। घटना हुँदै गरेको कुनै प्रत्यक्षदर्शीले देखेको भए पनि यति लामो समयसम्म अहिलेसम्म मैले भेटेँ भनेर भनिसक्नुपर्ने हो कि अब आएर नक्कली साक्षी पो तयार गरेको पार्ने तयारी हो कि भनेर पनि शङ्का गर्न अब किन नसक्ने? भागरथी घटनामा जस्तो डिएनए पनि कसरी मिलाउनु? अब विज्ञ समितिले नै डिएनए को किस्सा समाप्त पारिदिइसक्यो। समितिका संयोजक जीवन रिजालले नै उहिले हामीसँग भनेका थिए, डिएनए परीक्षणमा 16मा 16वटै एलिल अङ्क मिल्ने भेटिए पनि उही अपराधी हो भनेर 100% किटान गर्न म सक्दिनँ। जेनतेन अपराध स्वीकार्न लगाइए पनि फेरि कहानी त मिल्नु पर्ला नि। त्यो साइकल बिग्रेको र बनाएको कहानी त दिलीप सिंह विष्टकै हो, नयाँ कहानी कसरी बनाउने हो? भागरथी प्रकरणमा जस्तो पीडितले लगाएको पाइन्ट दुवै घुँडाबाट तल झरेको छैन, घुँडामाथि नै छ। त्यस्तो अवस्थामा अपराधीको गोप्य अङ्ग कसरी पीडितको योनिमा प्रवेश गर्यो र त्यहाँको भेजिनल स्वाबमा बलात्कारीको वीर्य समेत भेटिएर डिएनए पनि मिल्यो? मैले त कुरै बुझेको छैन बा। अब निर्मलाको घटनामा नयाँ पात्र ल्याउँदा निर्मलालाई मारेको र बलात्कार गरेको भिडियो फुटेज नै पेश गरे मात्र विश्वसनीय र सबैले मान्ने स्थिति हुने होला।
कसरी समाधान होला त? निर्मलाको आत्माले शान्ति पाउनु पर्यो। वास्तविक दोषीलाई कानुनी कठघरामा ल्याउँ। होइन, कञ्चनपुरको एसपी फेरिने, सुदूरपश्चिमको डीआईजी फेरिन लागेको भएर स्टन्ट गरेको हो भने ध्यान दिनु पर्यो। जालझेल षड्यन्त्र गरेर जसरी पनि घटनालाई सुल्झाउनुभन्दा सयौं अपराधी छुटुन्, तर एउटा निरपराधी नपरोस् भन्ने कानुनी सिद्धान्तलाई मनन गरौँ। प्रमाण पुग्दैन भने शङ्काको भरमा यत्रो जघन्य अपराधमा दोषी साबित गर्ने प्रयास नगरौँ। प्रहरीले दिने लजिक मात्र दोषी साबित गर्ने आधार हुन सक्दैन। सकेसम्म प्रत्यक्ष प्रमाणबाट पुष्टि गरौँ, सकिन्न भने परिस्थितिजन्य प्रमाण टेकौँ, न कि प्रहरीको मनमा उब्जेका शङ्का। शङ्काको सुविधा शङ्कितले उपयोग गर्न पाउने कुरालाई मनन गरौँ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले पनि यो केसलाई कसैको दबावमा सुल्झाउने नाममा हतार गर्दा उसै त बिग्रेको केस झन बढी बिग्रला भन्नेमा ध्यान दिए बेस। सबभन्दा पहिला त तपाईँका अनुसन्धानकर्ताहरूको किन फरक फरक मत? कसैले यही हो भनेर ठोकुवा गर्ने, कसैले यो हुन सक्दैन भन्ने, अनि दुई पक्षले दुई थरी मिडिया च्यापेर मिडियाबाजी गर्ने। घटना कसरी भयो, किन भयो, कसले गर्न सक्ने सम्भावना छ, त्यो लास भेटिएकै स्थान, घटनास्थल प्राइमरी हो कि सेकेन्डरी हो, पहिला एकमत जुटाउनुहोस् अनि अन्तिम निष्कर्षमा पुग्नुहोस्। अहिलेसम्म पनि उही ओपेरा होटल, बम दिदी बहिनी, अम्बाको रुख, गौतम बुद्ध जस्ता हल्लामा फस्नुहुन्छ र डिएनएमै घुमिरहनुहुन्छ भने यसले गतिलो नतिजा पक्कै नदेला। सबभन्दा राम्रो उपाय त एउटा विज्ञ समिति गठन गर्नुहोस्, जसमा अनुसन्धान विज्ञ, भूपू र बहालवाला, कानुनविद, फरेन्सिक विज्ञ पनि होस्। अनि अहिलेसम्म भएका अनुसन्धानमा संलग्न सबैको राय लिनुहोस्। शङ्कास्पद सबै पात्रको बारेमा यो अपराधी किन हुन सक्ने, किन नसक्ने भनी ब्रेन स्टोर्मिङ गर्नुहोस् र निर्णयमा पुग्नुहोस्। मिलाएर गर्न त जे पनि सकिन्छ, मिल्ने कि मिलाउने भन्ने कुरो नरह्यो। टेक्निकल पाटो, मोबाइलको लोकेसन त घटनास्थलमा मात्र होइन, नयाँ कटान क्षेत्रमा सुतेर बसेका मान्छेको पनि उही सेल आइडी र ल्याक आइडी मिल्ने रहेछ भनेर त देखिसकेकै कुरा हो। मिल्यो भन्नु पनि नौलो कुरा रहेन। विशाल चौधरी, प्रदीप रावलदेखि एआइजी धिरु बस्नेतले पक्रन लागेका दिनेश पाली र सिआइबीको सुरुको टिमका लिडर अङ्गुर जीसीकै पालामा पक्राउ परेका चक्र बडुको पनि मिलेकै हो। देखाउँदै नदेखाउने हो भने डिएनए पनि मिल्यो भन्न सकिएला। सर्टको टुक्रा वा घडी जस्तो केही कुरा 3 वर्षपछि फाले पनि मुचुल्का गरे प्रमाण लागिहाल्ला। तर सोचौँ, यसरी निर्मलालाई न्याय मिल्ला त?